यसअघिका चुनावहरूमा 4 पटकदेखि 10 पटकसम्म उम्मेद्वार बनेर जित हार बेहोर्दै आएका 2 दर्जनभन्दा बढी नेताहरू यो पटक पनि चुनावी मैदानमा छन्। पटक पटक उम्मेद्वार बन्दा पनि चुनाव जित्ने भएपछि यो पटक पनि फेरि चुनाव जित्ने आशामा दर्जनौं नेताहरू उम्मेद्वार बनेका छन्। 2038 सालदेखि हरेक चुनावमा लगातार उम्मेदवारी दिँदै आएका जसपा नेपालका नेता शरदसिंह भण्डारीले महोत्तरी 2बाट फेरि उम्मेदवारी दिएका छन्। यो उनको 10औं पटकको चुनावी उम्मेदवारी हो। उनले अहिलेसम्म चुनावमा 6 पटक अपराजित यात्रा तय गरेका छन्। 38 सालमा तत्कालीन राष्ट्रिय पञ्चायत सदस्यको चुनाव लडेर विजयी भएसँगै सुरु भएको उनको संसदीय यात्रा फागुन 21 को निर्वाचनसम्म कायम छ। 2058 सालदेखि झापाबाट 7 पटक चुनाव लड्दा 64मा बाहेक 6 पटक निरन्तर जितेका एमाले अध्यक्ष केपी ओली आठौं पटक पनि झापा 5बाट उम्मेद्वार बनेका छन्। एमाले भावी प्रधानमन्त्रीका रूपमा अघि सारेका ओलीले आसन्न निर्वाचनमा रासोपाका वरिष्ठ नेता बालेन शाहसँग भिड्दैछन्। रासोपाले बालेनलाई पनि प्रधानमन्त्रीको उम्मेद्वारका रूपमा अगाडि सारेको छ। यता एमालेका उपाध्यक्ष पृथ्वी सुब्बा गुरुङले पनि पहिलो पटक 2043मा राष्ट्रिय पञ्चायतको चुनाव लडे। यता निरन्तर 8 पटक लमजुङबाट उम्मेदवारी दिँदै आएका छन्। पहिलो चुनावमै पराजय बेहोरेका उनी 64 र 79मा प्रतिनिधि सभा र 74मा प्रदेश सभामा विजयी भएका थिए। उनी गण्डकी प्रदेशको मुख्यमन्त्री समेत बनेका छन्। उनले अहिलेसम्म 5 पटक चुनाव हारेका छन्। नेपाली काङ्ग्रेसका तर्फबाट सुनसरी 3मा उम्मेदवारी दिएका विजय गक्षादारको पनि यो आठौं पटकको चुनावी उम्मेद्वार हो। 2048देखि सुनसरीबाट निर्वाचन लड्दै आएका गक्षादार 79 बाहेक सबै चुनावमा जित निकालेका छन्। यो पटक पनि उनी चुनाव जित्ने आशामा छन्। आठौं पटक उम्मेदवारी दिनेमा राप्रपाका नेता कमल थापा पनि पर्छन्। कमल थापाले मकवानपुर 1 छोडेर यसपटक काठमाडौँ 5बाट उम्मेदवारी दिएका छन्। 51मा बाहेक उनी अहिलेसम्म सधैँ पराजित नै हुँदै आएका छन्। यद्यपि उनले उम्मेदवारी दिन भने छोडेका छैनन्। एमालेबाटै उपाध्यक्ष विष्णु पौडेल 51 यता 6 पटक उम्मेद्वार बनेर आसन्न चुनावमा सातौं पटक उम्मेद्वार बनेका छन्। एमालेबाटै 4 पटक उम्मेद्वार बन्नेमा उपाध्यक्ष गोकर्ण विष्ट, लेखराज भट्ट, नेता ईश्वर पोखरेल, प्रदीप गेवाली लगायत पनि छन्। उनीहरू पाँचौं पटक प्रत्यक्षतर्फ उम्मेद्वार छन्। नेकपाका संयोजक पुष्पकमल दाहाल पाँचौं पटक उम्मेद्वार बनेका छन्। पाँचै पटक क्षेत्र फेरेर उठ्ने एकमात्र नेता दाहालले सबैमा जित निकालेका छन्। यद्यपि दुईवटा क्षेत्रबाट उठ्दा उनी पराजित पनि भएका थिए। यो पटक रुकुम पूर्वबाट उम्मेदवारी दिएका दाहाल आफू जित्नेमा ढुक्क देखिन्छन्। नेकपाकै सहसंयोजक माधव नेपाल 2056 सालदेखि 5 पटक उम्मेदवारी दिँदै उनको यो छैठौं उम्मेदवारी हो। नेकपाकै नेता राजेन्द्र पाण्डेले धादिङबाट 48 यताका 6वटा निर्वाचन लडेकोमा 64को बाहेक 5 निर्वाचन जितेका छन्। उनी सातौं पटक पुरानै क्षेत्रबाट नेकपाका उम्मेद्वार बनेका छन्। काङ्ग्रेसकै सभापति गगन थापा 4 पटक प्रतिनिधि सभा सदस्य बनिसकेका छन्। संसदीय यात्रामा उनको यो पाँचौं उम्मेदवारी हो। 48बाट लगातार टिकट पाएका काङ्ग्रेसका निवर्तमान सभापति शेरबहादुर देउवा सहित धेरै नेताहरू भने यसपटक बाहिरिएका छन्। काङ्ग्रेस नेताहरू रमेश रिजाल र सुरेन्द्र चौधरी पनि 48देखि लगातार चुनाव लड्दै आएका छन्। यसपटक पनि रिजाल पर्सा 4 र चौधरी क्षेत्र नम्बर 3बाट उम्मेद्वार बनेका छन्। जसपा नेपालका अध्यक्ष उपेन्द्र यादव लगातार 64 यता 4 पटक सांसद बनेका छन्। अहिले पनि पुरानै क्षेत्र सप्तरी 3बाट पाँचौं पटक उम्मेद्वार बनेका छन्। संसदमा सधैँ एउटै अनुहार दोहोरिरहने र सत्ता केन्द्रित भइरहँदा एकातिर जनतामा निराशा त छाउँछ नै, तर अर्कोतर्फ आम मतदाताले राजनीति र विकासको बाटोमा नयाँ अनुहार आउने ढोका आफैले बन्द गरेको पनि देखिन्छ।